केटो मान्छेहरू रहेछ।
म हान्ने चाहिँ त्यही हो।
पानी पराउनेलाई चिनी हाले, चिनी ढुके खान सक्दैन। म ल टाढो फस्यो भने नि के कि त त्यहाँदेखि केटो मान्छेहरूमा रहेछ।
उता भित्र लिएर जानु। अब त करायो भने दिउँसो करायो भने माइल दाइल पठाइदिने हो तल।
अहिले अर्को उपाय छैन। के
त्यही हो उपाय।
त्यही हो बुढा भने भिडियो गर्दैछ।
भिडियो गर्दा छ।
म हान्ने चाहिँ त्यही हो।
यो भेडाको मासु र चाहिँ यहाँ चाहिँ हाम्रो निउरो छ, अर्गानिक निउरो हो। अब यिनीहरू चाहिँ अब अस्ति गाउँबाट लिएर आएको थियो। यो चाहिँ असाध्यै मिठो पनि हुन्छ, अचार बनाएर खान पनि मिल्छ, तरकारी बनाएर पनि खानु मिल्छ। गृहमन्त्री ल्याएको यो चाहिँ खाना भयो। यो चाहिँ भेडाको मासु हो, यो निउरो हो। यो खाइरहेछौँ गाइस। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला गाइस।
हजुरहरूको
म त अब भाइ खाइरहेछ यहाँ निउरो दामी हुने रहेछ। अचार बनाएर ल्याएको निउरो हो यो। हेर्दाखेरि गड्याउलाहरू झुन्ड्या जस्तो देखिन्छ गाइस। मिठो छ भेडाको मासु। यो चाहिँ अर्गानिक भेडाको मासुको मासु हो यो।
खुम्बु
ओ हो, मैले तिनवटा भ्याइसक्यो त दिदी,
मैले एउटा
एउटा पनि भ्याएन।
भाँडा
खानुपर्छ नि, मकै त गम गमले खाने हो नि। हजुर। ओहो, हुरीको खतरासँग पो आएको त यार। फेरि अहिले धुलो उडाएको थियो, अघि चाहिँ अलिकति मात्रै देखिरहेछ। उडायो उडायो उडायो, धुलो उडायो, मजाले आयो धुलो त मस्तले आयो त। असार लाग्ने बेला के चैत वैशाख जस्तो धुलो आइरह होला। ओहो, उता त्यो कालो निलो भइसकेको रहेछ त, पानी पर्नै खोजिसकेको रहेछ। अझै भ्याएको छैन नाना।
फेरि एउटा भनेको छ के भने तलको भरे नि।
ए हो, त्यति भएपछि गयो। अब एउटा सिँढी बाँकी हो। ल ल ल ल,
होइन उता पनि
कहाँ? उताको परेन, बाहिरको पर्दैन। सहित पैसा जस्तै हुरी बजाज पो आउनु थाल्यो त यहाँ।